आज बिटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु एउटा गीत, होइन ऱ्याप होइन, के हो यो? आज बिटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु बोयफ्रेन्डले धोका दिएको टपिकमा भट्याएको निबन्ध। हजुर, भट्याएको निबन्ध। कज गीत गाइन्छ, ऱ्याप हानिन्छ र निबन्ध भट्याइन्छ।
चोट चोट चोट।
यस निबन्धको शीर्षक छ मेरो एक्सको छम्मा।
मेरो एक्सको छम्मा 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 छम्मा।
हजुर, EXX होइन बट एक्स, किनभने दुईटा लेटर लेखेर इङ्क किन वेस्ट गर्नु जब एक्स मात्रै लेखेपछि मान्छेले बुझिहाल्छ। अहिले त्यही हुँदैछ क्या हाम्रो जेनेरेसनसँग। What about you हुँदैछ you, I don't know हुँदैछ IDK, true love हुँदैछ। अब कोही कोही मान्छेहरू बोयफ्रेन्डले धोका दिँदा रक्सी खान्छन्, कविता लेख्छन्, गीत लेख्छन्, आँसु झार्छन्। दिदीले निबन्ध लेखेर निबन्ध भिडियो बनाएकी छिन्। निबन्ध भिडियोको सुरुमा छप्परको माथि बसेर दिदी भन्नुहुँदैछ,
I can't forget that bastard. म के गरौँ?
हे के
I can't forget that bastard.
दिदीले बास्टर्ड भनेको?
S
अन्त सुरु हुन्छ निबन्ध भिडियो। के रे हौडे माया?
S
हौडे माया, ओके। निबन्ध भिडियोको सुरुमा पोस्ट आएका प्रकाश ओझाले अटो ट्युनमा लिप्त आफ्नो स्वरमा भन्नुहुन्छ,
पछि पछि दुनियाँ आज मेरै छ दिन। मोडल सोडल मुठीमा नाच्छन्, म पुरा युरोपको किङ,
खै खै के भन्नुहुन्छ हुन्छ, अगाडिको केही बुझिनँ त्यो अटो ट्युनले गर्दा हो। लास्टमा चाहिँ युरोपको किङ भनेको चाहिँ सुने मैले।
म पुरा युरोपको किङ।
अरू चाहिँ देशको राजा हुन्छ हो, पोस्ट आएको प्रकाश ओझा चाहिँ पुरै कन्टिनेन्टको राजा भइसक्यो, युरोपको किङ अरे।
औकात में रे।
गजबको माल यार, लुक सो हट। पैसा सैसा चोट, पैसा सैसा चोट, सोल्टीको पैसा सैसा चोट, चोट चोट चोट
यस निबन्धमा दिदीले भन्नुहुन्छ, गजबको माल यार, लुक सो हट, पैसा सैसा चैट, पैसा सैसा चैट, सोल्टीको पैसा सैसा चैट, चैट चैट चैट। यस लाइनबाट हामी बुझ्छौँ कि दिदी इकोनोमिक्सको स्टुडेन्ट हो, पैसाको मामलामा एकदमै सटिक र अटल। फाइनेन्सियल स्टेबिलिटीको चाहिँ सुर्ता रहेछ है, एक्स नै भए पनि। Kind hearted I must say.
चोट चोट चोट।
यो एउटा स्याड निबन्ध हो। यस निबन्धमा जुन चाहिँ दुःख छ, पीडा छ, त्यो दिदीको भोइसमा पनि छ र त्यो पीडा तपाईँको कानमा पनि पुग्न सक्छ। So be careful, it's not for the faint hearted.
दुनियाँलाई रुवाइस् नि, तँ नजिक छ खती, मलाई त लात हानेर फालिस्। अहिलेको तेरो त्यो रकेलकी श्रीमती,
So funny.
रकेलकी श्रीमती।
दिदीले पोस्टेको प्रकाश ओझाले सोध्नु हुँदैछ, अहिलेको यो रखेल हो कि श्रीमती?
Good question. You are a good question.
खुब माया केयर गर्थ्यौ, घन्टौँसम्म कुरा हुन्थ्यो, दुःख सार्थ्यौ सुख सार्थ्यौ, दुवैको आँखामा आँसु झर्थ्यो।
दिदीले फेरि भन्नुहुँदैछ, खुब माया केयर गर्थ्यो, घन्टौँसम्म कुरा हुन्थ्यो, दुवैको आँखामा आँसु झर्थ्यो। दिदी भावनामा बगेर पोस्ट आएको प्रकाश ओझालाई भन्नुहुँदैछ, रुन्छे साला, रुन्थिस् त गुवा गुवा, अहिले चाहिँ अर्को औरतसँग रुन्दैछ साला मरद। It's very deep, क्या हो तिमीहरू बुझ्दैन।
सुन न, कता कता मलाई डर लाग्छ,
My lord, डर लाग्यो।
Oh my love, you know म कति म्याच्योर छु।
कुन चाहिँ मच्योर मान्छेले चाहिँ मच्योर छु भन्छ? मच्योर छु भन्ने मान्छे जस्तो इमेच्योर कोही हुँदैन भनिदिइरहेको अहिले नै।
I love you, I love you, I love you.
किन काल्लेको थैच, चुपचाप I love you भन्दा हुन्छ त। अन्त I love you भन्दा I love you to भन्नु कि त I don't love you भन्नु, ए गर्दै कसले रिप्लाई गर्छ यार है?
S.
ओहो, डार्क गयो है अब चाहिँ।
यति धेरै माया प्रेम बाचा कसम आखिर के का लागि?
ल्या दिदी त भावुक भयो नि त।
लास्टमा तिमी परिवर्तन भयो होइन?
लास्टमा तिमी परिवर्तन भयो होइन। I am not sure if this is grammatically correct है त दिदी, मलाई पनि के थाहा होइन, म पऱ्यो अब इन्डियाको धोती होइन, तर अगर तपाईँलाई लाग्छ कि तिमी परिवर्तन भयो is grammatically incorrect, comment गर्नु होला। करेक्ट हो भने let's forget I ever said anything, okay?
त्यसैले दिन प्रतिदिन टाढा हुँदै गयो होइन बाबु?
एक्स भए पनि माया चाहिँ रहेछ है दिदीको मनमा है, बिचरा कस्तो माया गरेर बाबु बनिन् नि हौ।
होइन बाबु?
हामीलाई पनि जिन्दगीमा यसो बाबु सोना कसैले भनिदिए क्या हो, अरू के चाहिँ चाहिन्थ्यो र लाइफमा है? हो नि,
तँ बिना बाँच्न नसक्ने स्थितिमा पुगेको थिएँ, थाहा छ?
कहाँ थाहा हुनु नि हौ दिदी, भनेन नि कसैले। अन्त के भयो भनौँ त,
हजार फोन मेसेज गर्थे, इग्नोर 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 गर्थिस्, दुई शब्द बोल्दा तेरो के जान्थ्यो हौ, तँ मर्थिस्।
3 खेप इग्नोर गरेछ नि हौ, ignore ignore ignore.
Ignore ignore ignore
दिदी पनि 1000 खेप किन फोन गर्नु होला, 3-4 खेपमा बुझ्नु पऱ्यो नि दिदीले।
ignore ignore ignore. म मेसेज लेख्थेँ, लाख बिन्ती गर्छु तिम्रो पाउ पर्छु, नत्र म मर्छु, प्लिज एकपटक त बोल न, दिनदिनै म भित्र बढ्दै गएको छ व्यथा। रिप्लाई आउँथ्यो,
रिप्लाई आउँथ्यो आउँथ्यो भन पोस्टेको प्रकाश ओझा। मलाई पो रिस उठ्यो यार दिदीको दुःख सुनेर। You deserve better क्या हौ दिदी, be strong, girl power, woo come on.
ओ महाराज,
दे त्यसलाई, दे त्यसलाई, लात्तले दे दे। साला पोस्टेको प्रकाश ओझा।
उता गोल्ड डिगर सेक्सी मामा भेट्या रहेछ इजी।
हे दिदीले गोल्ड डिगर सेक्सी मामा भनेको हो।
Yes.
Breakup भएर दिदी फुल फिटनेस फ्रीको ट्रेनरले यसरी हिर्काउनु पर्छ भन्छ, बट दिदी don't give a damn about technique, she just wants to hit.
आँसु र पीडाको भुमरीमा हराए, गीत कथा कविता लेखे,
निबन्ध पनि लेख्नु भएको छ दिदी, तपाईँले मेन्सन गर्नु पर्थ्यो नि त्यो।
फेक आइडी क्रिएट गरे, कति प्रोफाइल चेक गरे, तैँले जति कपल्स फोटो अपलोड गर्थिस् थाहा छ म कति पटक जिउँदै मरे।
फेक आइडी क्रिएट गरे तैँले जति कपल्स फोटो अपलोड गर्थिस् थाहा छ म कतिपटक जिउँदै मर्थेँ। दिदी यो चाहिँ अलिकति टक्सिक भयो ल, लाइक फेक आइडी क्रिएट गरी गरी क्या हो, त्यो चाहिँ अलिक बेसी भयो होइन र दिदी?
मैले गलत गरेँ।
गुड दिदी, it's important to accept your mistakes क्या हो, it's very important.
जब खुद चल्न सक्दैनस् दायाँ बायाँ, तब याद गर्ने छस् यो हाउडे माया।
हो नि, त्यही त टेन्सन छ त, बिर्सिनु चाहिँ सक्दिनँ होला क्या। हौडे माया सही नाम एकदम। ओहो, अल्सो मजा आयो होला तपाईँहरूलाई, भेरी भावुक निबन्ध बाई हाम्रो लेखिका हौडे माया। जानु अगाडि एउटा सानो सोच तपाईँहरूको दिमागमा हालेर जान लागेको छु। Imagine if the roles were reversed. एउटा केटाले उसको एक्सलाई उधोमुन्टो पारेर यो गीत गाएको भए के हुने? जस्ट अ थट, यसलाई बेसी सिरियसली नलिनु, आरामसँग सुत्नु, don't take tension, otherwise tension will take you. Video मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र हेल्प गर्नुहोला 100K चाँडै पुऱ्याउनलाई। पुग्नु आँटेको छ है केटा हो केटी हो, छिटै पुग्नुपर्छ ल। ओके चलो बाई।
मेरो एक्सको छम्मा छम्मा छम्मा।
छम्मा छम्मा।